हेलो, नमस्कार सबैजनालाई। अहिले यहाँ चाहिँ हामी बिन्ध्यवासिनी पार्टी प्यालेसमा हौँ। यहाँ चाहिँ भोलिको लागि रिहर्सल हुँदैछ। सिक्ने क्रम अभ्यासक्रम जारी नै छ। भोलिको लागि तयारी।
लिनु न, लिनु, खानु। अहिले लाने इच्छा हुनेहरूले लान्छ। ह्याप्पी स्थापना दिवस हाम्रो ल्होगो तमु सेवा रिच्हमी समितिको। भोलिको कार्यक्रमको लागि हामी आज पूर्व तयारीको लागि यहाँ आएका छौँ। सबैलाई स्वागत छ। हाम्रो रिच्हमीहरू सबैजना, हाम्रो माइतीहरू सबैजना भोलि पाल्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद छ सचिवज्यूलाई। आजको हाम्रो प्रमुख अतिथिज्यू पनि भर्खरै आगमन हुनुभएको छ। हाम्रो ल्होगो तमु सेवा रिच्हमी समितिको
ज्येष्ठ नागरिक
96 वर्षीय पूजनीय आमा रामकुमारी तमुसेवाको भर्खरै आगमन हुनुभयो। हामी सबैजनाले उहाँलाई स्वागत गर्ने एकदमै आतुरमा छौँ।
ज्येष्ठ नागरिक वयोवृद्ध आमा।
हाम्रो ल्वाङ गाउँको चेली हुनुहुन्छ, 96 वर्षीय आथे रामकुमारी तमुसेवा। उहाँ चाहिँ आज हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। हामी सबैजना उहाँलाई स्वागत सत्कार गर्नेमा हामी एकदम तयारी। यसमा हामी एकदमै एकदमै भाग्यमानी ठान्छौँ। हामी आमाको दर्शन गर्न पाउँदाखेरि हामी एकदम खुसी छौँ। आमाले हामीलाई आशीर्वाद दिँदै हुनुहुन्छ। यसपछि एकैछिनमा हाम्रो श्री ल्होगो तमु सेवा रिच्हमी समितिको आज दोस्रो वार्षिक साधारण सभा तथा तेस्रो स्थापना दिवसको पावन अवसरमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु।
के भइरहेछ यहाँ?
यहाँ चाहिँ हामीले चाहिँ यहाँ उपस्थितहरूको नाम
उपस्थितको नाम।
आउँदै हुनुहुन्छ हाम्रो
नवीकरण।
नवीकरण।
वार्षिक नवीकरण।
दुईटा साथी साथी मिलेर निकै राम्रो काम।
ल, आज रमाइलो गर्ने है।
धन्यवाद दिएँ। हाम्रो आदरणीय बजे रामकुमारीज्यूलाई आज हामीले प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका छौँ र बजेलाई पनि आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि ग्रहण गरिदिनको लागि विनम्र अनुरोध गर्दछु। हामी ल्होगो तमु सेवा रिच्हमी स्वागत गरौँला, स्वागत गरौँला, द्वितीय उपाध्यक्ष दाजु कमल तमुजीलाई पनि आतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। काजी तमुजीलाई पनि आसन ग्रहणको लागि दाजु आदरणीय दाजु क्याप्टेन विश्वराज घले दाजुलाई पनि आतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हामीले पत्रकार गरेको हाम्रा ल्होगो तमु सेवा समितिका सल्लाहकार तथा बसैको आमा समूहका हरिप्रसाद प्रतिष्ठानको अध्यक्ष बाजे श्री रुद्रबहादुर तमुजीलाई पनि आतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नमोबुद्ध तमु समाज खरामुखको अध्यक्ष आदरणीय दाजु हितमान घलेज्यूलाई पनि आसनको लागि हार्दिक, रुद्रबहादुर तमुजीलाई पनि आतिथिको आसनको लागि।
को दोस्रो वार्षिक साधारण सभा तथा स्थापना दिवस जस्ता पावन अवसरमा प्रथम उपाध्यक्ष देवी तमु तमुको हैसियतले यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। गर्ने कमी कमजोरीहरूलाई सुधार गर्ने र आगामी दिनका लागि थप उत्साहका साथ कार्ययोजना बनाउने अवसर पनि हो। यहाँहरूको प्रेरणा प्रदान गरेको छ। म विश्वास गर्दछु कि आजको यो सभाले हाम्रो संस्थाको उद्देश्य प्राप्तिको लागि ठोस मार्गचित्र तयार गर्नेछ। यहाँहरूले दिनुहुने सुझाव सल्लाहलाई हामीले समयको बावजुद उपस्थित भई शोभा बढाइदिनुहुने सम्पूर्ण अतिथिहरू, हाम्रो शुभ इच्छुकहरूमा पुनः एकपटक हार्दिक हार्दिक आभार तथा स्वागतम, स्वागतम, स्वागतम। कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म आफ्नो छोटो स्वागत मन्तव्य यहीँ अन्त्य गर्छु। जय ल्होगो तमु सेवा रिचमी समिति। हस्त, धन्यवाद, नमस्कार।
ल्होगो तमु सेवा रिचमी समितिको प्रथम उपाध्यक्ष हुनुहुन्छ। उहाँलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजका प्रमुख अतिथि आदरणीय बजे रामकुमारी तमुज्यूलाई पनि हाम्रो यो स्टेज अगाडि रहेको पानसमा दीप प्रज्वलन गरी कार्यक्रमलाई उद्घाटन गरिदिनुको लागि।
सरना गर्छु सरना, 33 कोटी देवताले रक्षा गर्न, 33 कोटी देवताले रक्षा गर्न।
तमु सेवा रिचमी समितिको 2-3 दिनको सानो प्रयास हो यो। हाम्रो नृत्य संयोजक आदरणीय फुपू दिपलक्ष्मी गुरुङज्यूको नेतृत्वमा हाम्रो यो टिमले यति सुन्दर नृत्य गर्नुभएको अगाडि बढाउँदैछौँ। हाम्रो आजको ल्होगो तमु सेवा राखिरहनको लागि ल्होगो तमु
यस कार्यक्रम।
सबैलाई धेरै धेरै शुभकामना। सदा सदा हाम्रो दिदीबहिनीहरूको जय जय होस्, हाम्रो ल्होङोको अनि सम्पूर्ण यहाँ उपस्थित हाम्रो बहिनी पुष्पा अनि यहाँ चेलीहरू सदा सदा फलोस् फुलोस् अनि हजुरहरूलाई हामी माइतीहरूलाई पनि हामी यसरी नै पुज्न पाऊँ, हेर्न पाऊँ, देख्न पाऊँ। हामी माइती चेली भन्ने कुरा त नङ र मासुको सदा सदा यही नाता हो। यसै सन्दर्भमा म यति भन्दै शुभकामना दिँदै मेरो बहिनीहरू, मेरो दिदीबहिनी सम्पूर्ण हाम्रो के अरे चेलीबेटी, हाम्रो ल्वाङको सम्पूर्ण चेलीबेटीको जय जय होस् अनि सबैलाई शुभकामना दिँदै म यति भन्दै अनि बिदा हुन चाहन्छु। जय हिन्द। Thank you मेरो बहिनी।
संयोजक हुनुहुन्छ, उहाँहरूकै सल्लाह सुझाव र उहाँहरूकै निर्देशन, उहाँहरूले देखाउनु भएको गरेकोमा समाउँदै हामी अगाडि बढ्दैछौँ। दिदीले हाम्रो संस्थालाई इँटामा फेरि अर्को इँटा थप्ने सहयोग मिलोस् भन्ने उद्देश्यले रु 15,515 रुपियाँ हामीलाई आज सहयोग प्रदान गर्नुभएको छ। उक्त सहयोग रकमप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धनको मनको धनी आदरणीय दिदी तारा कुमारी तेल्से तमुज्यूलाई खादा तथा मालाले सम्मान गरिदिनुको लागि हाम्रो संस्थाका अध्यक्ष आदरणीय दिदी पुष्प तेल्से तमुज्यू र ल्होगो तमु सेवा प्रथम उपाध्यक्ष दाजु भक्त कामना तमुज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। ग्रहण गरिदिनुको लागि ल्होगो तमु सेवा रिच्हमी समितिका अध्यक्ष आदरणीय दिदी पुष्प तेल्चो दिदीलाई पनि हार्दिक
भएँ, किनकि मेरो श्रीमानको अर्को पितृकार्य चाहिँ 2025 सालको फागुन 7 गतेदेखि सुरु भएर 3 दिन 3 दिन 3 रातसम्म उम्कायौँ। त्यस बेला मेरो माइती खलकहरू, मेरो दिदीबहिनीहरू सबैजना आउनुभयो। तर मैले तपाईँहरूलाई कसरी खायो होला, कसरी पियो होला, के खायो होला भन्न पाइनँ। मैले त्यतिखेर म दुःखमा थिएँ। कहिले उता बोलाउँछ मलाई, कहिले यता बोलाउँछ। मेरो दिदीबहिनीहरू, मेरो माइती देशको माइतीहरू र दिदीबहिनीहरू कसरी आउनुभयो, मेरो आमाहरू भन्दै धन्यवाद दिन चाहन्छु।
दिदीले हामी सबैलाई भावुक बनाइदिनु भयो। मानिसको चोला एउटा जीवन चक्र, कुमारीको चक्र चाहिँ घुमिरहेको छ, त्यही चक्र जस्तो नै हाम्रो जीवन चक्र पनि हो। मान्छे जन्मपछि मृत्यु अवश्य नै हुन्छ, ढिलो चाँडो सबैको जाने बाटो नेतृत्व लिएर हिँड्ने भनेर हामी हिँड्छौँ भने हामीले आफूलाई पनि परिवर्तन गर्दै अगाडि जाउँ। र दिदीले धेरै भावुक रूपमा आफ्नो दुःखहरू व्यक्त गर्नुभयो, हामीलाई साह्रै दुःख लाग्यो। र हामी दुःख सुख माइती चेलीहरूको दुःख सुखमा हामी सहभागी हुने नै हो। र हामीले सिर्फ सूचना थाहा हुनु पर्यो, हामीलाई खबर हुनु पर्यो। खबर भयो भने, खबर प्राप्त भयो भने हामी जसरी पनि त्यहाँ सहभागी हुन्छौँ। हामी सबैको दुःख जसको माथि परे पनि सुख दुःख हामी सबैको एकै हो भन्ने हेतुले हिँड्ने भनेर नै हामीले यो संस्था स्थापना गरेका हौँ। यहाँ हाम्रो कुनै व्यक्तिगत स्वार्थ छैन, त्यस कारणले यहाँले दुःख मन नगरिदिनु होला। र यहाँले दिनुभएको जुन दान छ त्यो दानले हाम्रो भेनाजुलाई एकदम स्वर्गमा आफूले कुनै समस्याहरू आयो भने पनि यसले बाटो फुकाउने काम गरोस् र उहाँले जहाँ रहे तापनि हामी सबैलाई र उहाँको परिवारमा सधैँ आशीर्वाद दिइरहन् र आफूले स्वर्गमा हिँड्ने क्रममा आफ्नो खेयाहरूसँग हिँड्ने बेलामा कुनै किसिमको समस्याहरू आए भोको प्यास छ भने पनि तृप्त हुँदै जाओस् भन्ने शुभकामना पनि हामी व्यक्त गर्न चाहन्छौँ। र दिदीलाई यो दान रकम हस्तान्तरण गरिदिनको लागि हाम्रो दिदीलाई पनि हार्दिक अनुरोध गर्दछु।
यस संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा नैतिक, आर्थिक, भौतिक सहयोग गर्नुभएका आदरणीय व्यक्तिहरूप्रति हार्दिक कृतज्ञताका साथ धन्यवाद ज्ञापन गर्न चाहन्छु। अध्यक्ष महोदय, आर्थिक वर्ष 2082 जेठ 11 गतेदेखि 2083 जेठ मसान्तसम्मको सबै आर्थिक प्रतिवेदन बुँदागत रूपमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2082 जेठ 11 गतेदेखि 2083 जेठ 11 गतेसम्मको आम्दानी विवरण, क्रम सङ्ख्या, सहयोगदाताहरूको नामावली, ल्वाङ सामुदायिक होमस्टे।
विशेष अतिथिज्यूहरू, सल्लाहकार समितिका संयोजकज्यू तथा सदस्यज्यूहरू, ल्होगो तमु सेवा रिच्हमी समितिका अध्यक्षज्यू तथा कार्य समितिका रहनुभएका पदाधिकारीज्यूहरू, ल्होगो तमु सेवा समितिका अध्यक्षज्यू तथा कार्य समितिका रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, युवा समितिका अध्यक्षज्यू, बसैको आमा समूहका अध्यक्षज्यू गरिएको छ। बैठकमा संस्थाको नीति नियम तथा आगामी योजनाको विषयमा छलफल तथा निर्णय गरिएको थियो। घुम्ती बैठक 2 नम्बरमा छ। घुम्ती बैठक तथा घर दैलो कार्यक्रम समितिका सदस्यहरूबीच आपसी सम्बन्ध सुदृढ गर्न तथा विभिन्न स्थानका सदस्यहरूसँग प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमको उद्देश्यले दुईवटा घुम्ती बैठक र एकवटा घर दैलो कार्यक्रम सम्पन्न गर्यौँ।
प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथि दोस्रो वार्षिक साधारण सभा र स्थापना दिवसको उपलक्ष्यमा रिच्हमी चाहिँ हाम्रो लागि उत्तिकै पनि आवश्यक छ। जहाँ रिच्हमी उपस्थित भयो त्यहाँ छुट्टै किसिमको माहौल बन्छ, छुट्टै किसिमको आनन्द आउँछ। त्यस्तै माइतीहरू यसो चाहिँ दुई।
यो आयोजक कमिटीलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय एकदमै पाबन्दी भएको हुँदा म केही शब्दहरू मात्र यहाँहरूको अगाडि राख्ने अनुमति चाहन्छु। आजको यो ल्होगो तमु सेवा हाम्रो रिच्हमी परिवारको ऐतिहासिक यो दोस्रो साधारण सभा र स्थापना दिवसको अध्यक्ष महोदय, आजको प्रमुख अतिथि हाम्रो चेलीहरूकै ज्येष्ठ नागरिक आदरणीय बजै 96 वसन्त पार भएकी रामकुमारी गुरुङज्यू र ल्होगो तमु सेवा समितिका अध्यक्षज्यू, कार्य समितिका पदाधिकारीज्यूहरू, हाम्रो ल्होगो तमु सेवा रिच्हमी समितिको सल्लाहकार चेलीहरू, कार्य समितिको पदाधिकारी।
हाम्रो नानीहरूले
दाताज्यूको सिरैमा फुल चढाउला।
र छोरी छोरीको दिवस चढायो। रमाइलो एउटा हाम्रो माया होस्, मनमा आफू लागेका कुराहरू होस्, आफ्नो परिवार बुहारी नाति नातिनीहरू सबैले सुखी शान्तिसँग सन्तोष होस् र हामी सबै कामना गर्दै हाम्रो समितिको तर्फबाट मायाको चिन्ह यो सानो।
जरुरी छ। जस्तै मैले आज एउटा चेली, हाम्रो बगालेको छोरी नानी हेमकुमारी, उहाँ चाहिँ नि चितवनबाट आउनुभएको छ। अरू पनि यसरी कहीँ कतै टाढाबाट आउनुभएको छ होला। यसरी आउनु पर्यो, आफ्नो चेलीको कार्यक्रममा सबैले साथ दिनु पर्यो। आउने काम चाहिँ नि हामीले गर्नुपर्छ।
चेलीहरूलाई हामीले प्रमुख अतिथिको रूपमा आमन्त्रण गर्छौँ। हाम्रो कार्यक्रममा हामी चेलीहरूलाई नै हामीले स्थान दिएनौँ। कर्णाली बद्री दिदीलाई सम्मान गरेका थियौँ प्रमुख अतिथिको रूपमा भने। राष्ट्रिय स्थापना 2081 मायाको चिनो साबिक माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 ल्वाङ हाल पोखरा महानगरपालिका 12 भद्रकाली झिकाले थर निवासी तपाईँ श्री रामकुमारी तमुज्यूले समितिको दोस्रो वार्षिक साधारण सभा तथा स्थापना दिवसको अवसरमा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार्दै प्रमुख अतिथिको रूपमा उपस्थित भई कार्यक्रमको शोभा बढाई आफ्नो अमूल्य समय, साथ र सहयोग प्रदान गर्नुभएकोमा उहाँको सहयोगको उच्च कदर गर्दै तपाईँ लगायत सपरिवारमा सुख, शान्ति, समृद्धि, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामनासहित यो मिति 2083 असार 1 गते भनेर हाम्रो यो मायाको चिनोको वाचन मैले यहाँहरूलाई गरेँ र यसको डिजाइन यस्तो रहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र उहाँ बजेले हाम्रो संस्थालाई आज आफू यो वृद्ध अवस्थामा पनि हामीलाई साथ दिनुभयो, भौतिक रूपमा भने आर्थिक रूपमा पनि हामीलाई रु 11 हाम्रो बजेको बुहारी र हाम्रो नानी निर्मला तमुज्यूलाई पनि हार्दिक स्वागत तथा बजेलाई यहाँसम्म ल्याउनु भएकोमा पनि हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र पितृ यो हाम्रो जुन भयो, हाम्रो सानो निमन्त्रण बजे रामकुमारी तमुज्यूलाई हार्दिक आभार र प्यारी नानी निर्मलालाई पनि हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी कार्यक्रमको अन्ततर्फ जाँदैछौँ। यसै क्रममा म केही स्पष्टीकरणहरू दिन चाहेँ। यहाँ हाम्रो वक्ताहरूबाट केही कुरा आउला कि भन्ने मैले आशा राखेको थिएँ। त्यसै क्रममा हाम्रो जुन गर्दै म पनि यहाँहरू माझबाट बिदा चाहन्छु। यहाँहरू सबैले हामीले मिठो नमिठो सानो खाजाको व्यवस्था गरेका छौँ। खाजा ग्रहण गरेर मात्रै घरतिर प्रस्थान गरिदिनु होला भन्दै म पनि यहाँहरू माझबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार, जय लोगोथेमा। धन्यवाद।
देवी युवा क्लबका अध्यक्षज्यू, मसीको आमा समितिका अध्यक्षज्यू, आदरणीय काकी र मैले नाम लिन छुटाएको र मैले यहाँ हामीले निमन्त्रणा गर्न ढिला गऱ्यौँ कि निमन्त्रणा पाउनु भएन कि ती व्यस्तताको कारणले आउन सक्नु भएन कि हाम्रो भाइ रक्षे बहादुर गुरुङज्यू पनि आउनु भएन। र उहाँलाई पनि सम्झन चाहेँ र मैले नाम लिन छुटाएको सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र श्री ल्होगो तमु सेवा सबैलाई न्यानो अभिवादन, नमस्कार र सानो अनुसार सेवा ढोग शुभ आशीर्वाद टक्राउन चाहन्छु। स्वीकार्नुहोला। आज धेरै जोरदार तालीले सम्मान गरिदिनु होला। उहाँ अरू टाढा भएको कारणले गर्दाखेरि अरू बेला उपस्थित हुन नसके पनि यो असारको
1 गते गत वर्ष पनि दौडी दौडी पोखराको दिदी बहिनी आउनुभन्दा पहिला उहाँ उपस्थित हुनुभएको थियो र आज पनि असार नभनिकन, बर्खा नभनिकन, टाढाको बाटो नभनिकन यसरी दौडी दौडी हामीभन्दा पनि अगाडि आइपुग्नु भएको थियो। उहाँलाई धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट धन्यवाद, आशीर्वाद भन्न चाहन्छु लाकेनीलाई। यसै गरेर सधैँ सबैको साथ सहयोगको अपेक्षा राख्दछु। र अघि नै अग्रजहरूले हाम्रो ल्होगो तमु सेवा समितिको अध्यक्ष ज्यूले भनिसक्नुभयो, यो 17 थरी प्रखर कार्यक्रम सञ्चालिका, एउटा टिचर, एउटा घरको कुशल गृहिणी, हामी सबैले जानेकै कुरा हो। तर कमला बहिनीलाई मैले बोकेको थिइनँ। कमला बहिनी पनि उस्तै निस्किनु भयो कोषाध्यक्षको रूपमा। म असाध्यै भाग्यमानी मान्छे, मैले केही पनि हेर्नै पर्दैन, उहाँहरूले सब उहाँहरूले नै गर्नुहुन्छ। र यहाँ बाबुमाइतीको त्यति नै सपोर्ट छ हामीलाई। सम्पन्न हाम्रो ल्होगो तमु सेवा समिति मूल समितिको नयाँ कार्य समितिलाई र युवा समितिको नयाँ कार्य समितिलाई फेरि पनि हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना टक्राउँदै जय तमु, जय तमु ल्होगो तमु सेवा समिति।
चौथो एपिसोड चलिरहेको छ युट्युबमा, ल्होगो तमु सेवा समिति सेकेन्ड एपिसोड।
दिदी भोक लाग्यो होला, ल अलि धेरै खानुहोस् है। हो मेरो दिदीहरू झला ल ल ल, मेरो भतिनीहरू झला ल ल ल। अलि धेरै खाएर नाच्नुपर्छ है। हाम्रो मैनी खै आज एकदम मिस गरेछु भनिदिनु, बेसरी मिस गरेछु। त्यो बाहिरको छोप यही हो साइला। अँ ल है, पिठो गरी खानु है। हजुर त्यो मिस गर्यो। हो नाचेको दिदीहरू दुईजना।
भेरी नाइस, एकदम राम्रो दिदी, एक्सलेन्ट। कस्तो लाग्यो आज प्रोग्राम? कस्तो भयो?
प्रोग्राम अब आफूले आफूलाई के उस गर्नु होइन, तर एकदमै राम्रो।
हो, राम्रो भयो, एकदम राम्रो।
अरूले राम्रो भनिदिनु पर्यो।
हजुर।
कार्यक्रम एकदमै राम्रो लाग्यो। मैले अघि नै भनिसकेँ, म असाध्यै भाग्यमानी होइन।
हजुर।
नन्द बहिनी जस्तो सचिव र हाम्रो कमला बहिनी जस्तो कोषाध्यक्ष पाएर मैले केही पनि गर्न नपर्ने, सबै कुरा उहाँहरूले नै गर्नुहुन्छ।
धन्यवाद। हजुर।
र उहाँहरू दुईजना लगायत सम्पूर्ण कार्य समिति टिमलाई
thank you दिदी। हाम्रो अध्यक्षजीलाई धेरै धेरै धन्यवाद। म्युजिकको साउन्डले गर्दाखेरि अलिकति डिस्टर्ब भयो। धेरै धेरै धन्यवाद।
जय तमु रिचमी के भन्ने हो भन्नु है।
किरण दिदी अलिक झुकेर बस्नु, अलिक खुसी बस्नु। पहिला झुकेर खुसी बस्नु। पहिला अटोग्राफ गर्दैन। बजे। ल, ल। फेरि भन्नु न। ल, भन्नु त।